भयो। दुईटा बाख्रा पो एकैचोटि लाने भयौँ त नि। नयाँ वर्षको अवसरमा चाहिँ वनभोज खान जान लागेको छौँ है हामी चाहिँ। हजुर, यो खसीहरू चाहिँ हामीले चाहिँ माङ्सीमा डाँडामा वनभोज भन्छौँ नि हामीले चाहिँ, त्यसैको लागि लगेको छौँ है यो दुईटा खसी। हामी मान्छे चाहिँ कतिजना, 9-10 जना छौँ नि। वनभोज खानेको सङ्ख्या चाहिँ 9-10 जना चाहिँ छौँ।
2081 सालको पिकनिक वनभोज दह्रो खसी लिएर।
दुईटा खसी, आज 80 साल, भोलि 81, आज एउटा खसी लगिसक्यो, भोलि 81को लागि।
हजुर, ओके, ओके। ओके। मङ्सीमा डाँडा।
बोक्नु अप्ठ्यारो भएछ उफारसँग। उफार म खसी तान्छु। बिसाउँ है अब। किनभने यो भनेको उहिलेको चलन, यसरी अब चौतारा बनाएर बर रोप्ने चलन थियो, बर पिपल। तर यहाँ चाहिँ बरको रुख मात्रै झ्याम्मै परेको छ, तर अब पौलिनुलाई सबै पत्ता झारिरहेछ। यहाँको चाहिँ यस्तो सिस्टम हराउँदै लोप हुँदै गएको हुनाले यो ठाउँमा चाहिँ हामीले यो बर भेटेको छौँ। अनि अब हामी एकछिन चाहिँ यहाँ रेस्ट गर्छौँ। पिकनिक ग्रुपहरू बबाल तरिकाले हिँड्दैछ। कस्तो अँधेरो देखियो पिकनिक ग्रुपहरूको आज। ठिक छ, ठिक छ। ल, आजको हाम्रो नयाँ वर्षको अवसरको लागि हामी जाँदैछौँ भोलिको लागि। तर हामी चाहिँ आजैदेखि ह्याप्स पुरा होइन, यो खसी, अर्को खसी भोलिको लागि। दामी दामी ग्रुप। फुरन्दाना र चिउरा घोलेको हो दाइ। हाम्रो यो चाहिँ खाजा नास्ता। उकालो जाँदा त्यो भिर चढ्नु सक्दैन होला। खोइ के हो भेना? खोर्सानीको बोक्रा जस्तो छ। मर्ची भन्छौँ हामी चाहिँ यसलाई। अम्मे त पुरा खाजा।
यस्तो खायो भने चाहिँ एकदम उयो हुन्छ अरे नि त, साथीहरू भरे फेरि मङ्सीमा जान्छ।
म चाहिँ जानु। हेलो, हाई। हामी आज कहाँ जाँदैछौँ? 81 सालको पिकनिक जाँदैछौँ। यत्रो हाइट आइसक्यौँ है हामी चाहिँ। बन्जी जम्प। दामी छ है यो बिसाको। म पनि गलिसक्यो। बाटो हिँड्दा हिँड्दा हैरान भइसक्यो। ल, बाटो त निकै खतरा बाटो पो रहेछ त यो त या। यो डाँडा हुँदै डाँडै डाँडा डाँडै डाँडा डाँडा पर उता तारेपछि उकालो होइन त, त्यो डाँडा चट्टै काट्नु गाह्रो छ है। ल, पानी खाँदै जानुपर्छ। हिँड्नु गाह्रो भइसक्यो, निकै उकालो छ है साथीहरू। हेर, एउटा खसी डाँडा कटाइसक्यो साथीहरूले, एउटा चाहिँ यहाँ बाँकी छ। एक ग्रुप गइसक्यो अगाडि, हाम्रै ग्रुप हो। ठिक छ, ठिक छ, यो डान्स। रमाइलो। आउँदैछ पछाडिदेखि नि, अगाडि जाँदैछ। बवाल छ है हाम्रो यो। यो चाहिँ बिसाउने ठाउँ है हाम्रो, आउँदैछ साथीहरू। पानी टिउ खाने टिउ छ झोलामा, के के खाने हो इच्छा आफ्नो आफ्नो, होइन? जे खाने आफ्नो मर्जीको कुरा छ है आजको दिनमा चाहिँ। हुन्छ, भलिबललाई पम्प हाल्नु ठिकै छ। ग्रुपहरू जाँदैछ नि। ल जाउँ है हामी।
पनि। ओ ए डाँडातिर पुगिसकेको रहेछ हौ कुनै त। आम्मामा हौ, कतिजना पुग्नुभयो माथि अरू? ल ल, कोही पछाडि छ है साथीहरू, कुनै यहाँनिर हिँड्दै रहेछ। कहाँ कहाँ पुग्नुभयो साथीहरू? कोही अगाडि गइसक्यो? अध्यक्षज्यू राम्रो फोटो क्लियर निकाल्नु पर्छ है। हाम्रो यो 2081 सालको चाहिँ पिकनिक एकदम बवाल बनाउनु पर्छ है भेना। यो ठुलो बिरुवा छ, हावा कत्रो चलेको भेना, आमामामा अँधेरो भयो। त्यही त हजुर।
राम्रै छ छमछम।
लाइक जिन्दगीमा कहिले आएको छैन नि यो ठाउँमा।
साह्रो राम्रो लाग्यो, एकदमै राम्रो छ उकालो।
उकालो राम्रो छ हाम्रो।
ठाउँ एकदम राम्रो छ तपाईँको।
आजको हाम्रो यात्रा चाहिँ राम्रै सफलै होला जस्तो छ है।
एकदमै राम्रो भइरहेछ
हजुर।
कोहीबाट हो। ल रेडी भइसक्यो है।
हामी चाहिँ आज जाँदैछौँ है माथि उकालोमा मान्छे पिकनिक
माक्सीमाको उकालोमा छौँ अहिले हामी।
र भन्ज्याङदेखि चाहिँ हामी उकालो लागेको छौँ। हामी 2081 सालको यो पिकनिक है।
ओहो सर कोही सर कता कता। वाह, डाँडाहरू त कति
हावाले यो टोपी यस्तो बनाइसक्यो, कत्रो हावा चलिसक्यो।
अरू चढिसके उकालो। ल
बाई बाई त। के हो आजको पिकनिक? के बबाल के हो?
आजको पिकनिक त एकदम सुपर भव्य, सबै साथीभाइहरूलाई नयाँ वर्षको शुभकामना।
ल आउनु त सबैजनाको। अब यो जाँदै गरेको भिडियो यो चाहिँ अब अरू आउँदैछ पछाडि, ल ठिकै छ उहाँहरूको लागि।
सुसर हो।
लु बसौँ त, वान सेल्फी हानिदिनु पर्यो उहाँहरूको। अब
तल डाउन भयो।
अध्यक्ष भयो भने चाहिँ धेरै चस्मा लाउनु पर्छ जिन्दगीमा। म ह्याप्पी न्यु इयरको अवसरमा त आहा बबाल देखियो बबाल। अलिक खरो हुटिङ लगाउन एकपटक। दियो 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 यो मोबाइल छ है आजको भिडियो चाहिँ। जे होस् क्यामेराम्यान चाहिँ म क्या। यो ढुङ्गामा चाहिँ कस्तो फेरि यार बबाल यार, माकुरी चमेरा गुफा जस्तो है। हेर दर्शकबिनहरू, यहाँ चाहिँ चमेरा गुफा जस्तो ठ्याक्कैनिर यहाँको घनघोर जङ्गल। यो माङ्सीमा डाँडामा हामी आएको छौँ। यस्तो मिठो मिठो रुखमाथि यसरी झ्याउहरू पलाएको देखिन्छ, हेर्नुहोस्। हामी चाहिँ यो आफसे आफ यो प्राकृतिकले बनेको यो चमेरा गुफाभन्दा एकदम रमाइलो एकदम यो रस यहाँको चाहिँ ठाउँ होइन। यो हेरेर हामी चाहिँ यहाँनिर भिडियो बनाउँदैछौँ। आगो यहाँ चाहिँ बबाल हामीले फुकेको छौँ। यहाँ हामी यहाँ खसी बनाउने तर्फमा लाग्दैछौँ। मन्द्रा राम्रो जाप है मेरो दाइ। रमणीय डाँडामा हामी आएको छौँ है। यहाँ चाहिँ भाइ ठिक छ, ठिक छ, राम्रो।
यस्तो गर्छ साथीहरू।
साथीहरू भागेको होइन, राम्रो सबैजना जुटिराखेको देख्छु म चाहिँ।
गरौँ त भने मैले इन्कार
बबाल हाम्रो राजकुमार दाई है। यहाँ चाहिँ खसीलाई पार गर्ने चाहिँ प्रहार गर्ने चाहिँ राजकुमार दाई हुनुहुन्छ उहाँ। बबाल छ हाम्रो यार, बबाल छ यार। मैले त्यो ननिकालेको, भोक लाग्यो भनेको फेरि म कट हान्ने तरिका छ। आगो सकिसक्यो साथीभाइहरू। म चाहिँ भन्ने मात्रै, म चाहिँ काम गर्ने होइन, माको अल्छी है म चाहिँ। उहाँहरू धेरै खट्नु भइरहेछ नयाँ वर्षको अवसरमा चाहिँ।
जिरो पो भइसक्यो।
दाउरा जिरो भइसक्यो हाम्रो यहाँ चाहिँ, नभए प्रशस्त चलाउने बानी छ। फेरि भन्नु त एक सर, मरेको भने मुख हलाउँदैछ अरे बबाल।
जङ्गलको ठाउँमा यस्तै हो,
हामीसँग केही छैन मलाई बाहिर।
बबाल छ नि त। के पो यो? ए खसीको टाउको नि सोल्टी। दामी पोल्नु भएछ,
तरिकाले पोलेको प्रायः हेरेकै थिएन होला।
दामी पोल्नु भएछ है तपाईँले।
खुवाएर।
यो चाहिँ घोचा खुवाएर चाहिँ मैले पोलेको देखेको थिइनँ, यो अनौठो लाग्यो। ठिकै छ, सोल्टीको उहाँको आइडिया हो यो चाहिँ। बबाल छ, बबाल। 81 साल हो, भोलि 81 साल हो, आज 80 हो, भोलि 81 साल हो भेना हजुर, मेरो भेना हजुर। बवाल छ, 2 दिने पिकनिक हो। हामी नयाँ वर्ष नि पुरानो वर्ष नि मनाउने यो अन्तिम दिन हो हाम्रो चाहिँ। खाऊ है साथी हो, रुच्नेले चाहिँ बङ्कबङ खाने हो, इनफ हो खानुको लागि चाहिँ। हजुर राम्रो हुन्छ, बवाल हुन्छ यो ठाउँको चाहिँ हावापानीले गर्दाखेरि चाहिँ। हजुर
शिक्षक सर जाऊ जाऊ।
ल ठिक छ, पोलेर खाने हो।
यो चिरेर मजाले पोले।
बवाल पोल्छ नि भाइले त, अब्बै यस्तो दामी पोल्छ। पोल्ने चाहिँ उहाँ हो क्या, उहाँले बवाल पोल्छ। फेरि उहाँ पोल्नुमा चाहिँ पर्फेक्ट भएको मान्छे हो। पोलियो रहेछ आमा, बोसै बोसो छ त भाइ।
ऊ तल खन्दैछ।
हाम्रो खसीको बोसो चाहिँ बढी रहेछ नि,
What is this? What is this?
बोसो नि हौ अलिक बलियो बढी रहेछ नि हौ यो खसी। ठिक छ ठिक छ, भयो भयो भेना हजुर।
माथि माथि नै।
बवाल छ मासु पोलाइ निकालै, मासु त खतरा पोलेको छ है आगोको मुस्लोभित्र साथी हो, निकालै मासु। ठिक छ ठिक छ, मासु बवाल छ बवाल।
होइन, स्टिल हो।
आइटम यो चाहिँ नुन छारेर पोलेको होइन यो आइटम,
हजुर हजुर, यो एकदम मिक्सचर।
सेकुवा, यो अर्कै खालको सेकुवा भन्छ यस्तो होइन।
यो यसलाई चाहिँ सामान
सामान छैन, काटु न हो तपाईँको खुकुर छ।
हजुर
माथि युज भइरहेछ।
के हो भाइ त्यो मिट मसला हो?
मिट मसला, नुन।
ल नुनसँग हालिहालेको, पोलेर पोल्ने हो त्यो सेकुवा। ल्याउ न ल, सिलोटा ल्याउनु भएछ दाइले
ल साथीभाइ हो, ल है,
माग्छ कि
अचार पिस्ने।
एकदम अचार पिस्ने, एकदम चाहिँ नि यहाँ मार मसला पिस्ने।
ल ठिक छ, ल ठिक छ। त्यहाँ यहाँनिर लसुन र के धनियाँहरू सबै छ।
यो त धुनु पर्दैन र।
ल ठिक छ ठिकै छ। यता आउँदो नि के यहाँनिर चाहिँ प्याज हो नि त, प्याज हो।
यहाँ हजुर हामी यो हाम्रो यो 80 साल हो, तर हामी 81मा
भोलि 81 साल भइहाल्छ त, आज 80को अन्तिम साल हो नि त, भोलि 81 साल हो।
भोलिको लागि प्रोग्राम होइन 80 हो होइन।
हजुर
अनि अब 81को लागि चाहिँ हामी उत्कृष्ट उयो गर्दैछौँ। हल्का रमाइलो है।
स्टार पिकनिक हो हाम्रो होइन। पोल्नलाई यो उहाँ भाइले चाहिँ एकदम सेकुवा बनाउनु खोजिरहेछ। ल के प्याज आउँदैछ ल भेना हजुर, प्याज लिएर आउनु न, सबै हाल्ने हो क्या। भक्कु चोक्न थिएन रे अरू दुवा।
एकदम दामी हो खाने चिज।
सेकुवा चाहिँ हाम्रो यहाँ बबाल बनाउँदै हुनुहुन्छ उहाँ चन्द्र भाइ, उहाँ चाहिँ हाम्रो चन्द्रवीर राई।
होइन त मासु भएन पो।
मसला हाम्रो यो जिरा हो,
हजुर, यो जिरा एकदमै पिन्न तपाईँको बनाउनु
यो सिलौटा
गाह्रो हुन्छ।
यो जिरामा चाहिँ बडो गाह्रो हुन्छ यो जिरा पेल्नको लागि चाहिँ। त लसुन अदुवा सबै ल ठिक छ, तयार गर्नुभएको रहेछ तपाईँले।
भात अब यता स्पोन्जै हाल्दै भइरहेछ।
ठिकै छ, ओके, दामी छ है, दामी छ, बबाल। भाइ यो सिस्टम बबाल रहेछ त नि, सेकुवा बनाउने स्टाइल।
सकिहाल्ने रहेछ
विदेशदेखि सिकेर आएको हो दाइ।
विदेश जानुभएको थियो तपाईँ पहिला, ठिकै छ। पोल्नेमा परेको थिएछ नि भाइ अगाडि। ठिक छ, एकदम बबाल छ, बबाल। यो गुराँसको जस बोट झ्याङ्गै भनौँ न, झ्याङ्गैले चाहिँ छोपेर सेकुवा पोल्ने तरिका यस्तो हुन्छ है गाइजहरू, एकदम दामी हुन्छ स्वाद चाहिँ। पहिला इन्डियामा धेरै बसेको कि बबाल बनाइन्छ नि, काटिन्छ नि। तर यहाँ त हामीलाई यो के बोर्ड पो भन्छ,
चपिङ बोर्ड तपाईँको छैन है?
त्यो बोर्ड भन्छ, त्यसमा चाहिँ मलाई दामी काटिन्छ कि, नाम चाहिँ आउँदैन है खासै। बबाल छ नि काटे।
एकदम दामी छ।
तपाईँले फेरि बबाल पिस्नु भएछ नि।
मलाई त नुहाउनु आँटिसक्यो अहिले, यो ढुङ्गा अलिक भएन कि सिलौटो यता।
ठिक छ, ठिक छ। हामी टमाटर नि यत्रो टमाटरहरू ल्याएका छौँ।
बडो गाह्रो छ झन् यो सिलौटो नमिलेर कि तपाईँको।
बबाल छ, बबाल। हाम्रो मेन कुक चाहिँ राज दाइ हुनुहुन्छ उहाँ। बबाल। फेरि यस्तो तरकारी चाहिँ हामीले आज सेटिङ दामी बनाइरहेका छौँ नयाँ वर्षको अवसरमा। तर हात काटिन्छ होला क्या झुक्किएर। अलि अल्कोहल हामीलाई अलिक बढी भइरहेछ नि आज। ल मामा, अहिले यी भरेलाई अर्को पनि छ, यो पनि छ, खाइ नै नसक्ने भयो क्या अहिलेको चाहिँ, खाइ नसक्ने भयो हामीले। यो धेर भएको हो, अब ठिकै छ।
वाइदाको लागि।
क्लिक हान्ने। होइन, यो पनि हतारमा नमिलाइकन काट्नु।
तपाईँ हजुर एकदम जिन्दगीको एकदम रमाइलो रहेछ भन्नु अब नभएको है 2080 सालमा। हजुर।
पसिनै छुट्यायो कि यो ढुङ्गा नभएर।
ओहो। त्यो भाइहरूले भन्दा पनि मामा र सालो पो रहेछ त नि, खतरा। कहाँ यस्तो इन्टरटेनमेन्ट हुँदो रहेछ है जमानामा कहिले कहिले त। आम्माहो, हाम्रो राजकुमार भाइ फेरि हेर त, आम्माहो, यस्तो खतरा छ आम्माहो। ल है, ल है हजुरहरू।
ल ल ठिक छ। सोल्टी, आफ्नो आफ्नो चोइस हो यो भनेको।
यो मैले खाने
ल ल ठिक छ, तपाईँको चोइस हो। उहाँ तपाईँको निगर हो, तपाईँको चोइस निगर रहेछ। ठिक छ, यो तपाईँको भाग है, एकजनाको यति यति भाग पऱ्यो। ल ल ल ठिक छ, तपाईँहरूको यहाँ तपाईँको चाहिँ यो आफ्नो आफ्नो चोइसको कुरा हो कि मामा, तपाईँको चोइस चाहिँ तोम्बा। ल ठिक छ, यो पनि ठिक छ, ओके छ त। आजलाई चाहिँ यो तोम्बा, भोलि यो रक्सी हो। लु ठिक छ मामा, तपाईँहरूको चन्द्र भाइ, तपाईँहरूको चोइस चाहिँ एकदम भुन्टे हो, भुन्टे चाँड। ल यो के भन्छ? ल ठिक छ, बवाल छ, बवाल। ठिक छ, ठिक छ, बवाल छ है। यहाँ चाहिँ सेकुवा पुरा धुमधाम भइरहेछ यहाँनिर। यहाँ मात्रै होइन, यहाँ तलतिरको आँगनामा पनि सेकुवा भइरहेछ है। भर्खर सुरुवात यो सेकुवा बनिरहेछ। मासु फालाफाल भए फालिदेऊ साथी हौ, नखाइसक्ने भयो भने के गर्नु होइन? कुकुर छ एउटा नि, यो कुकुरलाई दिइराख्नु है, खाइसकेन भने साथी हो, फालाफाल भयो के। हाम्रो सङ्ख्या भनेको कतिजना छौँ हामी? तपाईँ गर्नुभएको छ? गर्नुभएको छ तपाईँहरूले? 11 जना टोटली। ल, अनि 13 धर्नीको खसी थियो नि। ल 13 धर्नीको खसी, अनि कहाँ 11 जना सक्नु यार, एक दुई धर्नी त आउट हुने भयो त। कुकुरलाई दिँदा नि हुन्छ है। ल ठिक छ, ओके छ। भोलिसम्ममा चाहिँ सक्नुपर्छ हामीले त्यो मासु जसै गरेर भने क्या। ल ठिक छ। काट्दैछौ भाइ, सेकुवा काट्दैछौ? ल ठिक छ।
ल खानु पनि पर्छ है। यता आगे नमान्छ नि सेकुवाई सेकुवाई। फेरि भुइँमा पो झरेछ त यार, कसले झऱ्यो यार? आमामा बबाल।
बरु मलाई बोलाएको भए म दामी बनाउँथेँ नि।
ओ बबाल बोल्नु भएको छ हाम्रो राज दाई हुनुहुन्छ उहाँ। उहाँ राज दाई बबाल तरिकाले पुरा थाल ऊ हेर पुरा ट्वाङ ट्वाङ बजाएर कुच्याएर भयो नि उहाँले सेकुवा चाहिँ बबाल बनाउनुहुन्छ है गाइजहरू। ए कति खाने साथी हो सेकुवा भनेको त यार बबाल। खानुहोस् है तपाईँहरू। ए बबाल बबाल खाने ठिकै छ। ए तरकारीमा नि सेकुवा ठिक छ, ओके।
अब आन्द्रा खाइँदैन यार, सेकुवा खाइन्छ।
खानु न खानु न बबाल छ त सेकुवा त यार, बबाल छ यार। हामी यस्तो खालको पुरा कति किलोमिटर आएछ भाइ, कति किलोमिटर आएछ यो माङ्सीमा गाउँबाट? लगभग
3500 किलोमिटर
हाइटमा हामी पिकनिक आएको छौँ है। सेकुवा यो चाहिँ साथी हो गाइजहरू, हामी यसरी खान्छौँ क्या, यस्तो गर्छौँ क्या सेकुवा क्या। खानु त दाइ तपाईँले खानु न,
दामी यार।
यसो खाने क्या सेकुवा भनेको। मैले बनाउँछु, यहाँ आउन आउन।
तपाईँको आज चाहिँ सेकुवाको फालाफालै भइरहेछ यहाँनिर।
हजुर
ल हेर्नुहोस्, म बनाइरहेको हो।
आउनु।
यता हाम्रो दाजुले अहिलेसम्म चाहिँ बनाएर ल्याउनु भयो। ए खाल्डो भएकोले सेकुवा कस्तो छ दाजुहरू? एकदम टेस्टी होला होइन? मलाई चाहिँ अति नै टेस्ट लाग्यो, म खाँदै पनि भिडियो बनाइरहेको छु। ल आज हाम्रो वैशाख 1 गतेको चाइनिजमा तपाईँको नयाँ वर्ष, अल अफ युलाई ह्याप्पी न्यु इयर पनि भन्न चाहेँ।
खाइदिए यो मासु।
एकदम रमाइलो छ आजको हाम्रो माहौल। उहाँले काँटा नि सो गर्दै हुनुहुन्छ।
ओ भाइ, मेरो भाइ, मैले सकेन के भाइ, यो सब खायौँ।
मलाई पनि एउटा दिनुहोस् यसो रातो रातो, मैले पनि एउटा लिएँ।
लु बबाल लिनुहोस् तपाईँ।
ल अलिकति मलाई चाहिँ छाला भएको त्यति मन पर्दैन, तपाईँको अलिक पाकेको यो होला जस्तो छ।
ल
यसलाई मलाई चुटाइदिनुहोस् त यहाँनिर। ल बास, मैले यो एउटा लिएँ है,
लु पर जाउँ एकचोटि।
म खान गइरहेको छु।
ओडा नछेन पर पुर्याउँ ल, ओडा नछेन पर पुर्याउँ भाइ। ओ मासु फालाफाल भएर क्या, ए हड्डी भएको मासु खानु मन तपाईँ लिनु त।
यो भयो, मलाई पुग्यो अब, एकदम पुग्यो। म अफ गर्ने।
यो के आइटम भनिन्छ हौ दाइ?
हजुर यो ढुङ्गे आइटम, यो सेकुवा जस्तै ढुङ्गे ढुङ्गे मासु सेकुवा। हेर्नु त उता पनि कस्तो आइटम देखिन्छ।
ल हेर्नु त, चट्टसँगले चरर है पोलिरहनु भएको छ। एउटा खाएर देखाउनुहोस् न त।
अब सबै पार्टनर ग्रुपमा खानुपर्छ।
नाचेर
मिट मिट
तपाईँको अवस्था नजिक छ, तपाईँको अवस्था धेरै नजिक नजिक भएको रहेछ नि त होइन? त्यस्तो चाहिँ होइन नि त हौ।
म पनि गर्छु है ल, मजाले
भिडियो गर्दाखेरि यसरी
जसरी ताली बजाएर सबै यसो गरौँ न।
ल मामा लु लिनु त। नयाँ वर्षको अवसरमा हाम्रो मामालाई नि भेटियो माङ्सीमा डाँडामा।
दलबहादुर गुरुङ खानीबारी भन्नु, खानीबारी भन्नु, खानीबारी।
हजुर हजुर, यो डाँडामा मान्छेहरू धेरै रमाइलोको लागि रमणीय डाँडा हुनाले सबै घुम्न आएको छ है। गाइजहरू।
बोल्दै बोल्दै खिच्ने फेरि।
हुन्छ हुन्छ, मैले त्यस्तै गरिरहेको छु। पर पर चौरको हेर न, माथि माथि टापुतिर नि मान्छेहरू हेर, कता कता देखिँदैन रहेछ, तर निकै टाढा टाढा। यो घाम लागेर नदेखेको हो। लु लु लु। ग्रुपहरू एकछिन बिसाउनु। साउन्ड सिस्टम आयो। निगार भट्टी यहाँ चाहिँ हाम्रो दाइ बबाल बसेछ त, राज दाइ बबाल बसेछ।
नाच्ने त्यतिकै सँग।
एकदम पोजिसन चाहिँ यो छोरी मान्छेको जस्तो भयो नि।
बोल्नु न, मैले त भिडियो गरिसकेँ।
बबाल छ आज हाम्रो यो 2081 सालको ह्याप्पी न्यु इयरको अवसरमा चाहिँ हामी हिजो पिकनिकमा आएर आज चाहिँ हामी घर फर्किने क्रममा चाहिँ यो सेल्फी यहाँनिर चाहिँ।